13औं दक्षिण एसियाली खेलकुदमा खेलाइने खेलहरूको विधा बढाएर 27वटा पुर्याएको छ। काठमाडौँमा बसेको दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले क्रिकेट र प्याराग्लाइडिङ समावेश गरी खेलको संख्या 27 पुर्याएको हो। यसअघि 12औं सागमा समावेश भएका 23 खेलका अलावा कराते र गल्फ समावेश गर्ने निर्णय भएकोमा शनिबारको बैठकले थप 2 खेल समावेश गरेको हो।
आफ्नै चाहिँ नि रिजनमा हुँदाखेरि क्रिकेट नराख्ने कुरो राम्रो भएन भन्ने कुरा भएपछि अब यो एउटा नेपालको लागि राम्रो पक्ष पनि हो कि साउथ एसियाको इतिहासमा हामी पहिलोपल्ट यति लोकप्रिय खेल पहिला रहन सकिरहेको थिएन, यो पल्टबाट अब प्रारम्भ भएको छ र यसरी 27वटा खेल चाहिँ नि हामी अब आयोजना गर्छौँ र यस सबैको इभेन्ट्सहरू हामीले निर्णय गरेका छौँ।
दक्षिण एसियाली खेलकुदमा प्याराग्लाइडिङ पहिलो पटक समावेश गरिएको हो भने क्रिकेट दोस्रो पटक समावेश गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद आगामी फागुन 25 गतेदेखि चैत 4 गतेसम्म काठमाडौँ र पोखरामा आयोजना हुनेछ। सन् 2010मा ढाकामा भएको 11औं दक्षिण एसियाली खेलकुदमा पहिलो पटक क्रिकेट समावेश गरिएको थियो। त्यसपटक 21 वर्ष मुनिका टिमबीच प्रतिस्पर्धा गराइएकोमा यसपटक ओलम्पिक टिम अर्थात् 23 वर्ष मुनिका टिमले सहभागिता जनाउनेछ, जसमा 3 जना सिनियर टोलीका खेलाडी राख्न पाउने व्यवस्था गरिएको छ। क्रिकेट महिला र पुरुष दुवै विधामा खेलाइनेछ। दक्षिण एसियाली ओलम्पिक कमिटीका अध्यक्ष समेत रहेका नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले नेपालमा पछिल्लो समय असाध्यै चर्चित खेल क्रिकेट रहेको तथा साहसिक तथा पर्यटकीय महत्वका हिसाबले प्याराग्लाइडिङ सर्वसम्मत रूपमा समावेश गरिएको जानकारी दिनुभयो। बैठकले सहभागी 27 खेलका 315 इभेन्ट निर्धारण गरेको छ, जसमा स्विमिङमा 41, एथलेटिक्समा 38, तेक्वान्दोमा ग्यागोरी र पुम्से गरी 21, करातेमा 18, जुडोमा 15 इभेन्ट समावेश गरिएका छन्। बैठकले दक्षिण एसियाली ओलम्पिक काउन्सिलको विधान संशोधन प्रक्रिया पनि अघि बढाएको छ। विधान संशोधनका लागि अगस्त 10 सम्म सुझाव संकलन गरिने र अगस्त 19मा इन्डोनेसियाको जाकार्तामा बैठक हुने तय भएको छ।